घोषणा पत्रमा व्यक्त गरेका प्रतिबद्धता
पार्टीले एउटा दिएको छ, त्यसको
गरिरहँदा एउटा के बुझ्नु जरुरी छ भने नेसनल पोलिटिक्सको अघि दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड एमाले गरेको छ, जुन एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ। त्यो पोल मजबुत हुनु जरुरी छ, सुदृढ हुनु जरुरी छ, ताकि यो अर्को पोल जो अवाञ्छित ढङ्गले गतिविधि गरिरहेछ त्यो पोल चाहिँ बलशाली बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसकारणले हामी यो राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा आफूलाई कुन ठाउँमा उभ्याउनु पर्छ त्यसको लागि मानसिक रूपमा हामी तयार छौँ। जहाँसम्म म दुईचोटि महासचिव भएँ, अब के हुन्छ, तेस्रोचोटि महासचिव हुन्न, यति चाहिँ ग्यारेन्टी मेरो विधानले पनि दिँदैन, मेरो व्यक्तिगत रूपमा मेरो चाहनाले पनि दिँदैन। तर हामी अरू कुन खालको जिम्मेवारी लिनुपर्ने हो, त्यो जिम्मेवारीको लागि म मात्रै होइन, मेरो पार्टीको लिडिङ टिमका हाम्रा हरेक साथीहरू त्यसको लागि तत्पर हुनुहुन्छ। जुनसुकै जिम्मेवारी लिनुपर्दा पनि त्यसको लागि तत्पर हुनुहुन्छ। यसमा कुनै एमालेभित्र यो चाहिँ भन्छ नि हिन्दीमा आनन फानन, यो केही आनन फानन छैन, त्यसमा केही कतै छैन। यो राष्ट्रिय राजनीतिको जुन एउटा स्थिति हो त्यसमा कसरी सबल बन्ने भन्ने कुरा नै हामीले अर्जुन दृष्टि त्यसमै दिएका छौँ। त्यसलाई सबल बनाउनको लागि हामी लाग्छौँ।
मेरो
व्यक्त गरेका प्रतिबद्धता, संसदलाई नेतृत्व गर्ने व्यक्तिको भूमिका, यी सबै कुरा त हामी देख्दैछौँ। त्यसकारणले ताजा जनादेशमा जानु जरुरी छ, मुलुकको हितमा छ भन्ने हाम्रो भनाइ हो। यो ताजा जनादेशमा जानको लागि अब शेरबहादुरजीसित या नेपाली काङ्ग्रेससित अरू कोहीसित मिलेर, अझ कसै कसैले भन्नुहुन्थ्यो सरकारमा जाने पनि पो कुरो छ अरे भन्नुहुन्थ्यो, हाँस पनि उठ्यो मलाई। म सबै साथीहरूलाई भन्छु, हामी यसबिचमा कुनै सरकारमा गएर अलि आफू बल प्राप्त गर्ने योजनामा छैनौँ, हामी त्यो ठान्दैनौँ, उचित ठान्दैनौँ। तर हामी के हुन्छ भने जति धेरै यो गन्जागोल रहन्छ मुलुकले त्यति धेरै दुःख पाउँछ। त्यसकारणले जति चाँडो ताजा जनादेशमा जाने कुरा हुन्छ भने यो बेटर अप्सन हो भन्ने हामीलाई लाग्छ। तर यो बेटर अप्सन प्राप्त गर्नको लागि पनि कोहीसित हामी गठबन्धन गर्ने, अस्वाभाविक लाग्ने गठबन्धन गर्ने पक्षमा होइन, पोलिटिक्स गर्ने होइन। अदालत अदालत जस्तो हुनु पर्यो। अदालत संविधान अनुरूप र राजनीतिक दल सम्बन्धी कानुन जुन छ त्यो कानुनलाई हेक्का राखेर चल्नुपर्ने हो। तर त्यस्तो भएर भइरहेको छ कि छैन तपाईँहरू आफै हेर्नुहोस्। अब यहाँ त अनेक ढङ्गका हिजो हामी सेटिङका कुरा सुन्थ्यौँ, ती अनेक कामहरू जो भइरहेका छन् वास्तवमा ती सबैलाई एउटा जनतालाई जानकारी दिने हिसाबले सार्वजनिक गरिनु आवश्यक छ भन्ने कुरा म यहाँहरूसित आग्रह गर्न चाहन्छु। अब अहिले अनेक दृष्टान्त, कुनै घटना विशेषलाई मात्रै मैले केन्द्रित हुन चाहन्न। अब।